हेलो साथीहरू, नमस्कार and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो यो स्मल ब्लगमा स्वागत छ र आज म तपाईहरुलाई सानो जानकारी दिन आइरहेको छु। तपाईहरुले पार्लेजी बिस्कुट भन्ने बित्तिकै तपाईहरुलाई एउटा सानो बच्चाको फोटो भएको एउटा बिस्कुट याद आउँछ, जुन तपाईहरुले सानो पनि खाइसक्नुभयो र अहिले पनि बेला मौकामा खाँदै हुनुहुन्छ र नखाए पनि तपाईले पार्लेजी बिस्कुट भन्ने नाम सुन्नुभएको छ र अथवा देख्नुभएको छ होला। आज तपाईलाई म पार्लेजी बिस्कुट र त्यो फोटोमा भएको ती सानो बच्चा को हुन् उसको बारेमा तपाईलाई म सानो जानकारी दिन गइरहेको छु। र पार्लेजी बिस्कुट चाहिँ भारतको एक अत्यन्तै लोकप्रिय र पुरानो ब्रान्ड हो। यो पार्ले प्रोडक्सन प्राइभेट लिमिटेडले उत्पादन गर्छ र दशकौंदेखि दक्षिण एसिया लगायत विभिन्न देशहरूमा व्यापक रूपमा खपत हुँदै आएको छ। ल अब हजुरलाई म यसबारे केही मुख्य जानकारीहरू दिन गइरहेको छु। यसको हिस्ट्री हेर्ने हो भने, इतिहासको कुरा गर्ने हो भने पार्लेजी सन् 1939मा पहिलो पटक उत्पादन गरिएको थियो र यसलाई केवल पार्ले गुल्को भनिन्थ्यो। नाम परिवर्तन छ, पछि यसको नाम पार्लेजी राखियो, जहाँ पार्लेजी गुल्कोलाई जनाउँछ, ग्लुकोज अथवा गुल्कोलाई जनाउँछ। र मुख्य विशेषताहरू यसको स्वाद कस्तो हुन्छ तपाईँले खाइसक्नु भएको छ, मैले पुरै भनिरहनु पनि पर्दैन। हल्का गुलियो र ग्लुकोज हल्का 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 टेस्ट आउँछ यसमा चाहिँ। त्यो बच्चादेखि वृद्धसम्म सबैले खाने गर्छन् र सबैलाई मनपर्छ। र पोषकको कुरा गर्नुपर्दा पार्लेजीमा ग्लुकोज, गहुँको पिठो, चिनी, वनस्पति तेल र केही भिटामिनको खनिज पदार्थहरू समावेश गरिएको हुन्छ र सस्तो मूल्यमा पाइने, जसले गर्दा सबै वर्गका मानिसहरूलाई किन्न र खान सजिलोसँग सक्छन्। र पार्लेजीको लोकप्रियता चाहिँ केही वर्ष अघिसम्म पार्लेजी विश्वको सबैभन्दा बढी बिक्री भएको बिस्कुट थियो। केही वर्ष अघिसम्म पार्लेजी विश्वमा सबैभन्दा बढी व्यापार भएको र सबैभन्दा बिक्री भएको पार्लेजी बिस्कुट थियो। र ग्रामीण क्षेत्रमा अझ बढी लोकप्रियता चियासँग खाने, हामी बिहान बेलुका चिया खाइन्छ नि, त्यो चियासँग चाहिँ पार्लेजी बिस्कुटको एकदम मन पराइन्थ्यो र प्रायको रुचाइको, प्राय मान्छेको रोजाइ र रुचिको विषय पार्लेजी बिस्कुट थियो। र अब पार्लेजी बिस्कुटको चाहिँ तपाईँलाई म फोटोको बारेमा कुरा गर्छु है त एकछिन। फोटो, त्यो फोटोमा देखाएको ती बच्चा, ती बालक को हुन् र कहीँ कतै हल्ला पनि सुनिन्छ ती अब त ती फोटोमा देखाएको बच्चा वृद्ध भइसक्यो होला, बुढेसकाल लागिसक्यो होला, अथवा छन् कि छैनन्, कुन देशकी नागरिक हुन्, ती बच्चा को हुन्, अहिले कुन अवस्थामा छन्, कुन ठाउँमा छन् ती बच्चा भन्ने कुरा चाहिँ फोटोमा जुन देखाइएको छ, आखिर ती को हुन् ती नानी, ती बालक, र उसको बारेमा अब सानो तपाईँलाई म जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पार्लेजी बिस्कुटमा जुन प्याकेटमा जुन देखिएको फोटो छ, म यसको बारेमा कुरा गर्दै थिएँ। पार्लेजी बिस्कुटको प्याकेटमा देखिने सानी केटीको फोटो धेरै वर्षदेखि सबैको लागि चासोको विषय बनेको छ र धेरैलाई लाग्न सक्छ कि त्यो वास्तविक फोटो हो र यो कुनै बच्चाको फोटो खिचेर हालिएको अथवा कुनै बच्चाको स्केच हो भन्ने सबैलाई लागिरहेको छ। अब आउनुहोस् त बच्चा को हो त भन्ने बारेमा बुझौँ। त्यो कुनै वास्तविक बच्चाको फोटो होइन। तपाईँलाई आश्चर्य लाग्न सक्छ कि मैले यसो भनिरहँदा त्यो कुनै बच्चाको वास्तविक फोटो होइन। पार्लेजी बिस्कुटको प्याकेटमा देखिएको बच्चाको चित्र एक कलाकारद्वारा कोरिएको चित्र मात्रै हो। अब तपाईँ क्लियर हुनुहोस् कि पार्लेजी बिस्कुटमा भएको बच्चाको फोटो कुनै कलाकार, कुनै पेन्टरद्वारा, कुनै चित्रकलाद्वारा चाहिँ कोरिएको एउटा सामान्य फोटो हो। र यो कसले बनाएका थिए भन्दा सन् 1960को दशकमा यो चित्र एकजना मङ्गललाल दैया नामका एक व्यक्तिले फोटो बनाउने, एक चित्र बनाउँछन्, उनले चाहिँ बनाएको थियो। र ऊ व्यक्तिले चाहिँ पार्लेजी कम्पनीको लागि भनेर उसले विशेष गरी पार्लेजी कम्पनीको लागि ऊ फोटो तयार गरिएका थिए। यो बच्चाको चित्र सधैँ हल्का मुस्कानसहित सेतो कपडा र छोटो कपालसहित देखिन्छ। र यसमा यो कुराले लिएर के अफवाह के हल्लाहरू पनि फैलिएका छन्। कतिले भन्छन् त्यो बच्चा इन्दिरा गान्धी हो, एउटा इन्डियाको लेडिज हो, एउटा इन्डियाको चाहिँ इन्दिरा गान्धी हो भन्छन्। र कतिले यो अभिनेत्री जस्तै नितु सिंहको बाल्यकालको फोटो हो पनि भनेका छन्। तर यी सबै कुराहरू गलत हुन्, गलत कुरा हुन्। र यो पार्लेजी बिस्कुटले पनि, पार्ले कम्पनीले पनि भनेको छ कि यो सबै एउटा अफवाह हो, यो चाहिँ चित्र हो, एउटा फोटो हो र यसको कुनै वास्तविकतासँग कुनै मेल खाँदैन, यो सबै हल्ला हो, यो सामान्य एउटा चित्र मात्रै हो, एउटा फोटो हो, यसको वास्तविकतासँग केही लेनादेना छैन भनेर पार्लेजी कम्पनीले पनि बताएको छ।